उपकार गर्ने व्यक्ति निहुरिन्छन् निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नमस्कार उपस्थित सम्पूर्ण दर्शकवृन्दहरूमा म मणिधान राई, सङ्खुवासभा सिलिचङ गाउँपालिका 3बाट पेसाले एक मोटिभेसन स्पिकर। आज भने यहाँहरू समक्ष मैले एउटा विशेष देश विकासमा युवाको भूमिका बारेमा केही आफ्नो छोटो भनाइहरू राख्न गइरहेको छु। खास गरी जीवनमा हाम्रो नेपालमा होस् या जहीँ पनि होस्, युवाको अत्यन्तै आवश्यकता रहेको छ देश विकासको क्रममा। किन भन्दाखेरि आज जति पनि भावी पुस्ताले गर्दै आएका थिए, तर हामीले अलिकति नयाँ डिजाइन, नयाँ नियम, नयाँ तरिकाले गर्नका लागि हाम्रो सोच एकदमै के त सकारात्मक हुनुपर्यो। आज त्योभन्दा बेटर चाहिँ कसरी गर्न सकिन्छ भन्ने युवाहरूको ठुलो हात हुन्छ। किन भन्दाखेरि अघिल्लो जेनेरेसनहरूले त जति गर्नुभएको थियो आफ्नो क्षमताले गर्नुभयो, तर हामी युवाहरूले चाहिँ कसरी गर्ने भन्ने खालको एउटा चिन्तन हुनुपर्यो र पोजिटिभ पोइन्ट हुनुपर्यो। आज कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने एउटा लक्षित हुनुपर्यो, लक्ष्य हुनुपर्यो। त्योभन्दा आज त्यो पुस्ता अघिल्लो पुस्ताभन्दा अलिकति राम्रो डिजाइन तरिकाले चाहिँ गर्न सक्छु, गर्न सक्छौँ भन्ने एउटा हिम्मत हुनुपर्यो, जोस हुनुपर्यो, होइन? र हामी कस्तो हुन्छ भन्दाखेरि खास गरी त हामीसँग हाम्रो एउटा क्लिन, हामीले चाहिँ भाइरसहरू हुन्छ विभिन्न नयाँ कुराहरू सिक्नका लागि चाहिँ, होइन, यहाँनिर भाइरस हुन्छ, त्यसलाई चाहिँ फ्याँक्नका लागि चाहिँ हामी एकदम रिफ्रेस, होइन, पोजिटिभ कुराहरू सुन्नु पर्यो र नेगेटिभ कुरालाई फ्याँक्नु पर्यो। त्यसपछि हामीले आफूले राम्रो कुरा गर्न थालेपछि साथीहरूलाई पनि राम्रो हुन्छ, एउटा फ्यामिलीमा राम्रो भएपछि समाजमा राम्रो हुन्छ, समाज राम्रो भएपछि तपाईँको देश विकास राम्रो हुनेछ। त्यही भएको कारणले हामी आज युवाहरूबाटै सुरुवात भएनौँ भने भोलिको आउँदो जेनेरेसनले हामीबाट के सिक्ने त भन्ने कुरो हो। त्यही भएको कारणले युवाको देश विकासमा ठुलो हात छ। त्यही भएर आज हामीले यसरी आज मैले तपाईँको बोलेर एउटा विकासको क्षेत्रमा लगाइरहेको छु भने, होइन, भले थोरै बहुत होला, तर एउटा पोजिटिभ पोइन्टको कुराहरू बोल्ने केही हौसला कसैले मेरो कुराहरू सुनेर विकासको लागि चाहिँ युवाहरू सक्रिय भएर अगाडि बढ्नु सक्यो भने त्यहाँनिर पनि त तपाईँको देशको विकासमा युवाको भूमिका रहेको छ नि त। त्यही हो, तपाईँहरूको के छ भन्दाखेरि आज काम मात्रै, फिजिकली काम मात्रै गर्नु ठुलो कुरो होइन क्या, तर आज तपाईँहरूलाई यसरी प्रेरणादायी कुराहरू कसैले सुनाउँछ, कसैको प्रेरणादायी कुराहरू सुनेर काम गर्नु पनि एउटा, त्यो सुनेपछि कसको कुरा सुने त, त्यो मान्छे पनि एउटा एकदम त्यो मान्छेको पनि हात रहेको हुन्छ। त्यही भएको कारणले चाहिँ हामी एकदम एक्टिभ रहौँ, जहिले पनि एक्टिभ रहेर अगाडि बढौँ। कुनै पनि पेसा, व्यवसाय या बिजनेस गर्दै हुनुहुन्छ भने त्यो क्षेत्रमा अझ अब्बल रहनुहोस्। त्यो अब्बल रहनका लागि हामी यस्तै मोटिभेट कुराहरू गर्नेछौँ र अझ कम्युनिकेसन, कसरी कम्युनिकेसन भनेको त विशेष गरी मानिसको जीवनमा अत्याधिक महत्त्वपूर्ण कुरा रहेको छ। त्यो कुराहरूलाई पनि इथोस, प्याथोस, लोगोस भन्ने चिजहरूलाई चाहिँ कसरी मिश्रण गरेर चाहिँ हामी बोल्न सकिन्छ, त्यो कुराहरूलाई पनि हामीले चाहिँ गर्न सक्नेछौँ। आगामी दिनमा पनि तपाईँहरूलाई यस्तै कुराहरू गर्ने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। यस्तै प्रेरणादायी सन्देशमूलक कुराकानीहरू म तपाईँहरू समक्ष फेरि पनि ल्याउने छु। धन्यवाद।